नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ जय मातृभूमि पार्टीबाट डडेलधुराका प्रतिनिधि सभाका सदस्य उम्मेद्वार लक्ष्मीदत्त भट्टसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
चुनावले तपाईँलाई कतिको छोएको छ? घर दैलो के गर्दै हुनुहुन्छ? चुनावी अभियान कसरी चलाइरहनु भएको छ?
चुनावी अभियान एकदमै सशक्त रूपमा लागिरहेको छौँ। अहिले अब व्यक्तिगत भेटघाट काठमाडौँ उपत्यकामा रहेका साथीहरूसँग भेटघाट गरिरहेको छौँ र जिल्लातिर भएका साथीहरूसँग पनि समन्वय गरिरहेको छौँ। अहिले अब घोषणापत्रहरू, पार्टीको घोषणापत्रहरू नयाँ किसिमले बनाइयो र आफ्नो व्यक्तिगत मेरो घोषणाहरू पत्रहरू पनि अब तयारी क्रममा छ। 2-4 दिनपछि अब गृह जिल्ला निस्किन्छु म।
तर त्यहाँ त नयाँहरूको उभार देखिरहेछ। आज मात्रै बालेन्द्र शाह जस्ता व्यक्तिहरू खिर खाँदै त्यता गएको देखिरहेको थियो, सागर ढकालहरू होइन, सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको बलियो उपस्थिति छ भन्ने किसिमले व्याख्या भइरहेको थियो।
हजुर हजुर।
भलै शेरबहादुर देउवाले यो पल्टदेखि टिकट नपाएर एउटा म्युजिकल चेयर अन्त्य भइरहेछ। यो नयाँहरूमध्येमा नयाँ थपिन तपाईँलाई किन मन लाग्यो?
नयाँ विचारले नयाँ हुने हो राजनीतिमा। राजनीति नेता प्रधान हुनु हुँदैन, नीति प्रधान हुनुपर्छ। रवि बालेनहरू भनेको अहिलेको लहर मात्रै हो, यो हावा हो। यो जनता, त्यहाँको माटो, त्यहाँको भूगोल, त्यहाँको इतिहास, सभ्यता र संस्कृतिसँग जोडिएर जसले दीर्घकालीन रूपमा राष्ट्रको निकास के, त्यसपछि जनतालाई के डेलिभर दिन सक्छु, त्यो एउटा दूरगामी दृष्टि राख्न सकेको छैन भने त्यो परिवर्तनको हल्ला चिरस्थायी रूपमा रहँदैन। तसर्थ म त्यहाँको माटोका लागि नयाँ होइन। विगत 2.5 दशकदेखि त्यही भूमिको लागि सङ्घर्ष गरिराखेको छु। त्यहाँको म भूमिपुत्र हुँ, त्यहाँको एजेन्डासँग चिरपरिचित छु र त्यहाँको जनतालाई सुशासन दिनका निमित्त, स्थायित्वको निमित्त, विकासका निमित्त, अग्रगमनका निमित्त संसदमा उठाउनु पर्ने कुराहरू के के हुन् तीसँग म एकदम राम्ररी चाहिँ नि भिजेको छु। तसर्थ old wine in new बोतल भन्छ नि, यो रक्सी पुरानै हो, बोतल नयाँ भएर केही पनि हुँदैन।
नयाँ बोतलमा पुरानो रक्सी। यसमा नि जस्तो विगतमा सागर ढकालले एउटा राम्रो खालको त्यहाँ मत प्राप्त गरेको स्थिति थियो होइन, जति बेला देशकै प्रधानमन्त्री हुन्छु भनेका व्यक्तिसँग उनले टक्कर लिने एउटा प्रयास गरेका थिए एउटा व्यक्तिगत रूपमा। आज त एउटा पार्टी बनेको छ, सिङ्गो रूपमा उनीहरू लागि परिरहेका छन्, बालेन्द्र शाह जस्ता व्यक्तिहरू त्यहाँ गइरहेका छन्। त्यहाँको राजनीतिक परिस्थितिलाई तपाईँले कसरी हेरिरहनु भएको छ? आम नागरिकले त्यहाँको राजनीतिक परिस्थिति र राष्ट्रपाको उपस्थितिलाई कसरी बुझ्ने? त्यसो भए तपाईँ फरक पार्टीबाट त्यहाँको नेतृत्व गर्दै गर्दा पनि त्यहाँ त तपाईँ त तीको मान्छे भएको नाताले यसलाई कसरी अर्थ्याउनुहुन्छ त तपाईँ?
विगत 34 वर्षदेखि शेरबहादुरजी त्यहाँको चाहिँ नि नेतृत्वमा आउनुभयो, चुनाव जितेर आउनुभयो र सबैभन्दा कठिन घडी जनयुद्धकालमा जब सशस्त्र विद्रोह भयो, माओवादीको द्वन्द्वकालीन अवस्थामा संविधान सभाका चुनावका शेरबहादुरजीलाई जित्न एकदमै कठिन परिस्थिति थियो। त्यतिखेर म नेपाल विद्यार्थी सङ्घमै आबद्ध भएको नाताले 500 जनाभन्दा बढी युवा क्याडरहरू लिएर माओवादीको त्यस्तो चाहिने रापताप भएको बेलामा पनि म गाउँ गाउँ पुगेको थिएँ, जबकि जनताले काङ्ग्रेस भन्ने शब्द उच्चारण समेत गर्न सकेका थिएनन् डरले।
डरले।
त्यो अवस्थामा पनि तपाईँ किन आउनु भने म चाहिने लोकतन्त्रमा विश्वास गर्ने मान्छे, त्यतिखेर ज्यान हत्यालामा राखेर भए पनि मैले शेरबहादुरजीलाई जिताएको थिएँ। जब शेरबहादुरजी उहाँ व्यक्तिगत रूपमा एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो, त्यहाँको जनताले बुझेको, चिनेको, माया गर्ने त्यहाँको मान्छेलाई एउटा सामान्य विचार, जनताको दुःख पीडा पिरमर्का बुझ्ने, आवश्यकताहरूलाई सम्बोधन गर्ने खालको नेतृत्व हुनुहुन्थ्यो उहाँ। तथापि परिवारवादमा जब अल्झिनुभयो र केही सीमित पात्रहरूले व्यक्तिगत स्वार्थ लिन खोज्दाखेरि त्यहाँको जुन विकासका कुराहरू, सुशासनका कुराहरू, समृद्धिका कुराहरू, रोजगारीका कुराहरू हुन्, ती कुराहरू जति उहाँले गर्न सक्नुहुन्थ्यो त्यो चाहिने खुम्चियो त्यसको दायरा। र त्यसपछि म आफै पनि 74 सालमा अब चाहिने नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर त्यहाँको प्रतिनिधि सभाको उम्मेदवार बनेको थिएँ। र पहिलोमा त्यतिखेर पनि शेरबहादुरजी नै आउनुभयो, दोस्रोमा खगराजजी, गठबन्धन थियो एमाले र माओइस्टहरूको, र तेस्रो स्थानमा म आएको थिएँ। जम्मा 3-4 दिनको प्रचार प्रसार मात्रै थियो। र त्यतिखेर साथीहरूले भने अब दोस्रो चुनावमा शेरबहादुरजी उठ्नुहुन्न, अब तपाईँ काङ्ग्रेसकै ब्याकग्राउन्ड, एउटा डेमोक्रेट नै स्कुलिङ भएको मान्छे, एउटा युवा नेता पनि, सुदूरपश्चिमको नेता पनि, अभियन्ता पनि भएको नाताले एकपटक चाहिँ नि शेरबहादुरजीलाई नहराउनुहोस् भनेर अब त्यहाँका साथीहरूले अनुनय विनय गरे, उम्मेदवारी फिर्ता नै लिनका लागि आग्रह गरेको, तर मैले उम्मेदवारी फिर्ता लिएन र आफ्ना एजेन्डाहरू जनतामा लगेँ। ठिक छ, उहाँलाई नै जिताउनुहोस्, अर्को कार्यकालसम्म चाहिँ नि हेरौँ न भन्ने कुराहरू भयो। तर अब त्यो नेतृत्व पङ्क्ति जहिले पनि यो चाहिँ नि अब चिनीमा कमिला भुलिया जस्तो त्यो सत्ताको स्वाद त्यो यति अर्थ राख्दो रहेछ, त्यो बरु प्राण जाए त्यो चाहिने सत्ता कुर्सी नजाए भने जस्तो। त्यो कारणले गर्दाखेरि अहिले पनि उहाँ चाहिने उम्मेदवार उठ्ने कुराहरू हुनुहुन्थ्यो। यसभन्दा अगाडि सागर ढकालजीले त उहाँको व्यक्तिगत विषयभन्दा नि उहाँ आफू सक्षम हुनुहोला, अब गुल्मीको विकास के कति छ यहाँहरू सबै सर्वविदितै हुनुहुन्छ। तथापि शेरबहादुरजीलाई प्रश्न गरेकै भरमा उहाँलाई चाहिँ नि डडेलधुराका जनताले पत्याइदिनु पर्ने आधार थिएन,
तर आजको सन्दर्भमा त बालेन शाह जो प्रधानमन्त्रीको उम्मेदवार भन्नुहुन्छ, उहाँ पनि त जिल्लामा गएर भोट माग्ने अथवा त्यहाँ उपस्थिति देखाउने गरिरहनु भएको छ नि त, परिस्थिति त फरक छ नि होइन?
होइन। उहाँ जिल्ला टेक्नु भएको छ, जनताको समस्या बुझ्नु भएको छ, त्यहाँको आवश्यकता, त्यहाँको भूगोल, त्यहाँको पहिचान, त्यहाँको संस्कृतिसँग चिरपरिचित हुनु। उहाँ एउटा लिडर भइसकेपछि यत्रो जेएनजी आन्दोलनमा त्यत्रो घाइते भए, त्यत्रो मान्छेहरू शहादत प्राप्त गरे, त्यत्रो जनधनको क्षति भयो, कहीँ एउटा सहानुभूति दिनसम्म नजाने व्यक्ति अहिले गाडीमा गएर हात हल्लाएर मात्रै त्यहाँको अवस्था बुझिँदैन। हजुर, किन भन्नुहुन्छ भने उहाँ अहिले त्यहाँ लगभग 15-20 मिनट पनि बस्नु भएन कि, यसो एकछिन गयो, हाई हेलो गऱ्यो अनि सट्ट फेरि अर्को बाटो लाग्नुभयो। र त्यहाँको बालेन शाह एउटा व्यक्तिलाई हेरेर यदि मतदाताहरूले आफ्नो मत प्रकट गर्छन् भने उहाँको विचार के, योजना के, एजेन्डाहरू के, के का लागि उहाँलाई जिताएर के गर्नुहुन्छ, त्यसको ग्यारेन्टीको आधार के छ? त्यो मतदान एउटा मत मात्रै होइन कि आफ्नो सिङ्गो भविष्य र आफ्नो आउने पुस्ताको भविष्य पनि हो।
तर जोशीजी हुनुहुन्छ नि त त्यहाँ, उहाँ त अगाडि त देखिने गरेर त।
जोशीजी पार्टीमा कुन हैसियतमा हुनुहुन्छ? हिजो कम्युनिस्ट ब्याकग्राउन्डतिर लाग्नुभयो, एमाले अनि समाजवादी, त्यसपछि स्वतन्त्र उठ्नु भन्नुभयो। जनताले उहाँलाई त 5 वर्ष यहाँको प्रदेशको योजना नीति निर्माणका लागि जिताएका हुन् नि त। बिचैमा उहाँलाई चाहिँ त्यो नैतिकताले दिन्छ कि दिँदैन छोडेर जानलाई, आफ्नो कार्यकाल पुरा नगरिकन कि राजनीति अवसर मात्रै हो? त्यसपछि चाहिँ नि कुलमानजीसँग लाग्नुभयो, पार्टी नै खोल्नुभयो, उहाँ चाहिँ दोस्रो वरीयतामा बस्नुभयो। जम्मा 12-15 दिन उसमा चाहिँ राजसभामा बसेपछि कुलमानजी जब बाहिरिनु भयो, त्यसपछि फेरि उहाँ चाहिँ नि टिकट पाउने लोभले, तथापि उहाँ पार्टीको प्रायोरिटीको उम्मेदवार होइन, किन बालेनजीले सागरलाई नै त्यहाँ पठाउने योजना अन्तर्गत अगाडि बढेका थिए र त्यही किसिमले सागरजी पनि प्रवेश गर्नुभएको हो। तर जनताले सागरलाई चाहिँ त्यहाँ आयो भने यसपालि चाहिँ नि हामी स्थानीय उम्मेदवारलाई नै दिन्छौँ, किन आफ्नो घरमा भएको कुकुर पनि बलियो हुन्छ कि आफ्नो मान्छेलाई त जे भन्न पनि सकिन्छ। आफ्नो नेतृत्व भनेको आफ्नै हुन्छ, माटो भूगोल इतिहास संस्कृति सबै जनतासँग चिरपरिचित भएको, त्यहाँको भाषा रहनसहनसँग बुझेको मान्छे भयो भने त्यहाँका योजना नीति कार्यक्रमहरू संसदमा उठान गर्न सजिलो हुन्छ भन्ने हेतुले त्यहाँका आम बुद्धिजीवीहरू, पेसागत कर्मीहरू, विद्यार्थीहरू, युवा साथीहरूले त्यो आवाज उठाउनु भयो, यसपालि हामी सागरलाई बहिष्कार गर्छौँ भनेर। र त्योभन्दा अघिल्लो परिस्थिति के थियो भने ठ्याक्कै शेरबहादुरजी चाहिँ नि चुनाव उठ्ने पक्का पक्की नै थियो। जुन चाहिँ नि जेएनजी विद्रोहपछि उहाँ चाहिँ एकदम निर्घात रूपले अमानवीय तरिकाले जुन किसिमको साङ्घातिक हमला गरियो, त्यो कारणले गर्दाखेरि पनि अब अन्तिम पटक भए पनि एकचोटि शेरबहादुरजीलाई अत्याधिक बहुमत गरेर विजयी गराउँछु, पश्चिमकै एउटा हिरोको रूपमा उहाँ चाहिँ नि आइडलकै रूपमा हो कि उहाँ व्यक्तिगत रूपमा आइडलकै रूपमा भएको कारणले गर्दाखेरि यसपालि चाहिँ नि उहाँलाई नै जिताउने आम डडेलधुरावासीको सरसल्लाह थियो। त्यहाँको माहौल के थियो भने तपाईँको 50-55 सालसम्म पनि कम्युनिस्टहरू चाहिँ नि त्यहाँ थिएनन् कि डडेलधुरामा, एकलौटी रूपमा काङ्ग्रेस नै थियो।
यसको अर्थ कम्युनिस्ट पृष्ठभूमिको जोशीजीलाई अप्ठ्यारो छ भन्ने तपाईँको बुझाइ। यसो भन्दै गर्दा काङ्ग्रेस र एमालेको उपस्थितिलाई तपाईँ फरक पार्टीको उम्मेद्वारका रूपले कसरी हेर्नु भएको छ डडेलधुरामा?
होइन, मैले यहाँ त्यसैमा अलिकति जोड्नु खोजेँ। शेरबहादुरजी काङ्ग्रेसको उम्मेदवार भए पनि काङ्ग्रेस र कम्युनिस्टका साथीहरूले पनि बरु उहाँसँग स्रोत साधन र आर्थिक लाभ चाहिँ लिने, काम चाहिँ गराउने, अनि भोट पनि शेरबहादुरजीलाई नै दिनुहुन्थ्यो कि। र उहाँ उठ्ने भएपछि हाम्रो रविको अब स्वकीय सचिव जस्तै हुनुहुन्थ्यो दीपक बोहराजी, उहाँ चाहिँ नि तराई झर्नुभयो। र जुन त्यो चाहिँ नि अब यो काङ्ग्रेसको जुन विशेष महाधिवेशनको कारणले गर्दाखेरि शेरबहादुरजीले जब टिकट पाउनु भएन, त्यसपछि परिस्थिति बदलिएर अनि सागरलाई चाहिँ नि गो ब्याक भन्ने अभियान चलाउनु भयो। किन त्यहाँ सिट त गुम्ने भयो, शेरबहादुरजी भयो त सागर जोसुकै गए पनि जित्दैन थियो त्यहाँ। त्यो सिट गुम्छ भन्ने हेतुले त्यसपछि सेकेन्ड प्रायोरिटीमा रहेको तारा जोशीजीलाई चाहिँ टिकट दिइएको हो त्यहाँको यथार्थ। किन अब राज्यसभाको नेता त त्यहाँ त दीपक बोहरा नै थियो र अरू युवाहरूलाई त पत्याउँदैनन् त्यति सतहमा देखिएको, समाजमा योगदान गरेको, त्यहाँको राजनीतिक रूपमा त्यस्तो व्यक्तित्व, त्यस्तो सक्षम क्याडेट कोही पनि थिएनन्। त्यो परिस्थिति चाहिँ नै थियो त्यो।
अर्को स्थिति जस्तो अब तपाईँकै कुरा गर्दाखेरि तपाईँलाई अब हामीले नयाँ भनौँ विकल्प भनौँ होइन, जय मातृभूमि पार्टी तपाईँकोलाई
हजुर,
तपाईँ नयाँ उम्मेदवार बन्दै गर्दा, नयाँ पार्टीबाट उम्मेदवार बन्दै गर्दा नयाँले ल्याएका लहरभन्दा तपाईँको फरक के हो? तपाईँले आफूलाई एजेन्डामा किन फरक मान्ने त त्यहाँका डडेलधुराका वासीले? अथवा यसलाई अर्को तर्फबाट हेर्ने हो भने कुनै एउटा व्यक्ति होइन जो पार्टीगत रूपमा त्यो राष्ट्रिय पार्टी हुन सक्ने स्थिति छ छैन भन्ने एउटा बहस होला, त्यहाँबाट एउटा व्यक्ति जित्दै गर्दा अथवा जित्यो भने त्यसले संसदमा पार्ने प्रभावलाई आम नागरिकले कसरी बुझ्ने?
सर्वप्रथम अहिले हामी भर्खरै यो मैसिरमा यो पार्टी चाहिँ गठन गरेका छौँ र हामीले यथास्थितिमा समग्र देशको यो व्यवस्था चाहिँ नबदलिकन अवस्था परिवर्तन हुँदैन भन्नेमा हामी दृढ छौँ र त्यही किसिमको ज्ञापन पत्र हामीले प्रधानमन्त्री सुशीला कार्कीजीलाई पनि बुझाएका थियौँ। यथास्थितिमा चुनाव गराउनु भयो भने यसले आउने परिणाम भनेको फेरि यही दलीय द्वन्द्वको चाहिँ दुष्चक्रमा देश फस्छ, स्पष्ट बहुमत पार्टीको आउँदैन र जनताले सुशासनको अनुभूति गर्न पाउँदैनन्। तसर्थ यो संविधानको पुनर्लेखन गरेर यो निर्वाचन प्रणाली र यो संसदीय प्रणालीलाई नै परिवर्तन गरेर जानुपर्छ। अब यो संविधान कोमामा पुगिसक्यो भनेर हामीले ध्यान आकर्षण गराएका थियौँ। तथापि एउटा राजनीतिक दलको नाताले दल खोलिसकेपछि त चुनावमा त जनतामा आफ्ना एजेन्डा त लगेर जानु पर्यो र हामीले प्रष्ट भनेका छौँ, म एउटा व्यक्ति त्यहाँ गएर मैले आमूल परिवर्तन गर्न सक्दिनँ। अहिले म त्यहाँ व्यापक फोहोर छ, त्यहाँ विकृति छ, विसङ्गति छ, त्यो फोहोरलाई चाहिँ सफा गर्नका निमित्त त्यसमा आफै हाम फाल्नुपर्छ। आफू नगइकन त अरूले त्यहाँ फोहोर छ सफा गरिदियो भने त कसैले पनि गरिदिँदैन। तसर्थ अहिले देशले खोजेको के हो त? संविधानले किन निकास दिन सकेन? सङ्घीयता किन चाहिने? सङ्घीयता, धर्मनिरपेक्षता, अहिलेको गणतान्त्रिक व्यवस्था र यो संसदीय प्रणालीले किन 7 दशकसम्म देशलाई एउटा नयाँ उचाइमा पुर्याउन सकेन? यो गम्भीर प्रश्न छ। हिजोका नयाँ भन्नेहरू हामी परिवर्तन ल्याउँछौँ भन्दै थिए, सङ्घीयताको विरोध गरिराखेका थिए, प्रदेशमा पनि खारेज हुनुपर्छ अथवा पुनर्संरचना गर्नुपर्छ, यो बेजिलो उम्मेदवारै नउठाएर बहिष्कार गरेको अवस्था हो।
उम्मेदवारै उठाएनन्, भोटै हालेनन् कतिले।
अहिले फेरि ताकपरे तिवारी नत्र गोतामी भएको अवस्था छ। एजेन्डाविहीन, गतिहीन, दिशाहीन राजनीतिले कहीँ पनि पुर्याउँदैन। यो किन भन्नुहुन्छ भने अहिले निर्वाचन आयोगले एउटा उम्मेदवारलाई 33 लाखसम्मको खर्च गर्ने सीमा तोकेको छ। विगतमा हामीले देख्दै सुन्दै आएका मान्छे 10 करोड 15 करोडसम्म खर्च गरे चुनाव हारियो भन्ने व्यापक चाहिँ सुनिएकै कुराहरू हुन्। त्योभन्दा माथि त कति गरे कति गरे, अब त्यो अनुमान लगाउने कुरा तपाईँ हामीले सहजै बुझ्न सक्छौँ। र संसदका अधिकांश उम्मेदवारहरूको एजेन्डा, संसद त्यो जनताहरूको प्रतिनिधिको थलो हो, त्यहाँ गएर आफूले उठाउन सक्ने एजेन्डा के के हुन्, आफूले नीतिगत तहमा के के निर्णय गर्न सकिन्छ, त्यतातिर लाग्नुभन्दा पनि म आफै शेरबहादुरजीसँग सङ्गत गर्दाखेरि पनि यहाँबाट मेची महाकाली यात्रा थियो त्यतिखेर, गिरिजा बाबु हामी सँगै गएर ओपेरा होटलमा बसियो महेन्द्रनगर। त्यहाँबाट शेरबहादुरजीलाई डडेलधुरा लैजाँदाखेरि बुडरमा एक ठाउँमा बत्ती थिएन, उहाँले तुरुन्तै ल यो ठाउँमा तार तान्दे भनेर पठाइदिनु भयो। त मान्छेले के हेर्छ भने आम जनता, हाम्रो यो प्रजातान्त्रिक अभ्यास, संसदीय अभ्यास र जनताको चेतनाको स्तर के छ भने संसद भएपछि त्यहाँ चाहिँ विकास हुन्छ। उसले एजेन्डा पनि के राखेको छ भने म त्यहाँ चाहिँ कुलो बनाइदिन्छु, तेरो घरमा खानेपानीको धारा जोडिदिन्छु, यहाँसम्म बाटो बनाइदिन्छु, अथवा यहाँ चाहिने ग्यास ल्याइदिन्छु, होइन? यावत कुराहरूका एजेन्डाहरू जनतासँग जीविकासँग जोडिएका कुराहरूमा तत्काल देखिने कुराहरू उठान गरेर चुनाव जित्छन्। र त्यो चुनाव जित्दाखेरि फेरि चुनाव जितेर उनले त्यो नीतिगत तहमा जानुभन्दा त्यहाँ छलफल र बहस गर्नुभन्दा मन्त्री बन्नतिर बढी ध्यान केन्द्रित हुन्छ। र मन्त्री बन्दाखेरि अब कुन चाहिने गरङ्गो फाइल छ त्यतातिर लागेर उम्मेदवारले आफ्नो लागेको लगानी उठाउनतिर लाग्छ। तसर्थ मैले के भनेको छु भने राजनीति सेवा हो, व्यापार होइन। पैसा कमाउनु छ भने बिजनेस गर्नुहोस्, काम गर्नुहोस्, उद्यम गर्नुहोस्, नवप्रवर्तनतिर लाग्नुहोस्। पैसा अथाह पैसा छ नेपालमा, सम्भावनामै धेरै छ कि हामी सुन खानीमा उभिरहेको मान्छेहरू।
तर नि यसो भन्दै गर्दाखेरि नि जस्तो नि नयाँहरूका बिचमा के बहस भयो भने नयाँहरू मिलेर किन नजाने भन्ने एउटा कुरा रह्यो, होइन? उनीहरू मिसन पिएम भनेर अघि बढेको अवस्था छ र उनीहरू एक किसिमले परीक्षण पनि भएर आइसकेको अवस्था छ र हामी के के गर्छौँ के के गर्दैनौँ भनेर अलिकति प्रष्टतातर्फ पनि उन्मुख भइरहेको अवस्था छ, विशेषतः रासोपा जस्ता पार्टीहरू। पुरानामाथि त प्रश्न छ, तपाईँ जुन जेनजी आन्दोलनपछिको स्थिति बनेको छ अथवा जसरी च्याउहरू जसरी पार्टीहरू उब्जिएका आएका छन् त्यसैको नयाँ पात्र होइन भनेर त्यहाँका बासिन्दाले किन नभन्ने अथवा चाहिँ किन त्यसरी नबुझ्ने, होइन? अर्कोतर्फ दुर्गम क्षेत्रमा चाहिँ खालि प्रयोग मात्रै हुँदो रहेछ, होइन? त्यो चाहिँ प्रयोगशाला मात्रै हुँदो रहेछ भनेर तपाईँलाई त्यहाँका नागरिकले किन नबुझ्ने?
होइन, मैले धेरै कुरामा देखिने गरी निर्णय गरेको छु।
सुशासनका लागि दिनरात लडेको मान्छे हो म। कैलाली कञ्चनपुरलाई जुन किसिमले राजनीतिक रूपले देशलाई टुक्र्याएर हाम्रो सिङ्गो आगमनलाई टुक्र्याउन खोजेका थिए, त्यसको अग्रणी मोर्चामा रहेर सुदूरपश्चिमका 9वटै जिल्लाका विद्यार्थीहरूलाई कैलाली बहुमुखी क्याम्पसमा कमिटी नै गठन गरेर 12,000 विद्यार्थीहरू मैले सडकमा उतारेको थिएँ त्यतिखेर। र त्यसपछि सुदूरपश्चिममा प्रादेशिक अस्पताल थियो, सेती अञ्चल अस्पताल, त्यहाँ चाहिने 32वटा डक्टरहरूको दरबन्दी थियो। एक दिन राति चाहिने महेन्द्रनगरबाट 12 वर्षको युवा सर्पदंशको बिरामी आयो। 32वटा डक्टरमध्ये त्यहाँ 8जना मात्रै डक्टर रहेछन् र त्यसमा राति चाहिने एकजना मान्छे पनि डक्टर भेटिएन कि मलाई फोन आइसकेपछि। अनि यो के हुँदो रहेछ भने नाम निकाल्न चाहिने सुदूरपश्चिममा जाने, अनि त्यसपछि चाहिने काजमा सुविधा सम्पन्न जिल्लाहरूमा रोजेर जाने।
ठाउँहरूमा जाने।
त्यो कारणले गर्दाखेरि मैले त्यहाँ विद्रोह गरेँ। अनि यहाँबाट नाम निकाल्नु छ भने यहीँ काम गर्नुहोस्, नभए यो ठाउँमा पाइला नटेक्नुहोस्। र त्यतिखेर बजेटको लागि पनि मैले त्यतिखेर मोरङ जिल्लाको बजेट समग्र सुदूरपश्चिमको हाराहारीमा थियो। र त्यो मात्रै होइन, त्यहाँको जुन किसिमले शिक्षा, स्वास्थ्य क्षेत्र, रोजगारी क्षेत्र, पर्यटकीय सम्भावनाका कुराहरू, सिमानाका कुराहरू, सुशासनका कुराहरू, त्यहाँको संस्कृति, इतिहास, सभ्यताका कुराहरू छन्, यसमा पनि मैले लामो चाहिने जागरण अभियान, एउटा सांस्कृतिक पुनर्जागरणको अभियानको पनि थालनी गरेको छु। र त्यहाँको इतिहास, सभ्यता र संस्कृतिलाई नटेकिकन त्यहाँको विकास अगाडि बढ्न सक्दैन भन्ने म प्रष्ट छु त्यसमा। र त्यही किसिमको अहिलेको मेरो उम्मेदवारी भनेको सांस्कृतिक पुनर्जागरणको लागि पनि हो। त्यहाँ किन भन्नुहुन्छ भने अहिले तपाईँले सुन्नु नै भएको होला छाउपडी प्रथा। र सुदूरपश्चिमलाई यति बदनाम गरेको छ यो राज्य सत्ताले। छाउपडी प्रथा केन्द्रीय राजधानी काठमाडौँमा छैन र? छ नि यहाँ पनि। यहाँ पनि मठ मन्दिर जाँदाखेरि, घरमा यताउता गर्दाखेरि त्यो एउटा बेग्लै किसिमको अवस्था त हामीले चाहिँ देखेको, भोगेको, अनुभूति गरेको छौँ। र त्यहाँको जुन किसिमले त्यो क्षेत्रलाई अहिले जातीयताका कुराहरू पनि छन्, जुन किसिमले त्यहाँको जातीयता, क्षेत्रीयता उत्पीडन अपेक्षित गरेको छ, जुन किसिमको गरिबी छ, अहिले नि बाजुरामा तपाईँको 51% भन्दा माथि गरिबी छ, अहिले गरिबीको रेखामुनि छन्। तर त्यो क्षेत्र हामीले चिन्न नसकेको हो त्यहाँ। त्यो हाम्रो पहिचान, त्यहाँको संस्कृति, त्यहाँको सभ्यता, त्यहाँको रहनसहन, त्यहाँको वेशभूषा, त्यहाँको माटोलाई मात्र चिन्न सक्यो भने समृद्धिको आधार हामीले कहीँ जानु पर्दैन।
यसलाई एकै शब्दमा भन्दा नि तपाईँको नेपालवादले शेरबहादुर देउवाले प्रधानमन्त्री भएर लाइमलाइटमा बसेर दशकौँ गर्न नसकेको त्यो के कुरा दिन्छ जसले यो 4 वर्षमा एउटा व्यक्तिले चमत्कार गर्न सक्छ?
हजुर, मैले पहिलो कुरा त्यहाँको दलितमाथि जुन किसिमको उत्पीडन हुन्छ त्यो उत्पीडनलाई निर्मूल पार्न सक्छु। यो किन भन्नुहुन्छ भने दलित शब्द हाम्रो दलित कहीँ पनि नेपालमा भेटिँदैन। पहिलो पटक 2011 सालतिर पौष 12 गते दरबार हाई स्कुलले गोर्खापत्रमा दलित छात्रवृत्तिका लागि, दलितका लागि भनेर छात्रवृत्ति निकालेको हुन्छ, त्यसमा चाहिँ नि निकालेको छ। त्यसपछि 24 सालमा कम्युनिस्टहरूले एउटा मेनिफेस्टोमा बनाए र त्यसपछि दलितका अहिले आयो एनजिओ आइएनजिओको नाममा, तर दलित भनेको दबिएको, हेपिएको, पेलिएको हो। समग्र आर्य सभ्यता अन्तर्गत, आर्यवर्त अन्तर्गत, मानसखण्ड अन्तर्गत त्यो आर्यभूमि देवभूमिमा एउटा उदाहरण दिन्छु। ईसा 1003 देखि 1320 सम्म लाहोरमा लोहार वंशका स्वामी सङ्ग्राम राजले शासन गरेका इतिहास पनि छन्। तर अहिले उनी चाहिने खस सभ्यता अन्तर्गतका थिए, खस जाति अन्तर्गत थिए, हिन्दू धर्म मान्थे, संस्कृत राज्यको चाहिने भाषा थियो। तर अहिले लोहारलाई विश्वकर्माहरू लेख्छन्, कसैले विक लेख्छन्, कसैले अन्य अन्य गर्छन्। त्यो के एउटा त्यसलाई चाहिँ नि जातीय उत्पीडनकै रूपमा चाहिँ नि लिएका छन्। एउटा आफ्नो जात थर भन्न पनि गर्व गर्न नसक्ने। अब केही व्यक्तिहरू सिजाबाट प्रवेश गरेका छन् सुदूरपश्चिममा, तिनीहरू चल्ल थिए, खस सभ्यताका थिए, पछि मल्ल लेखाए। त्यो ठकुरी चाहिँ नि हाम्रो शब्द होइन, त मगरहरूबाट लिइएको हो। अब त्यहाँ चाहिँ नि अब केही भुडारीहरू हुन्छन्, भण्डारीहरू जो अहिले भन्छौँ हामीले, त्यो चाहिँ नि भण्डारा लगाउँथे देवी देवताको उसमा। तिनीहरूले पछि अब त्यो साकीहरूले पनि त्यसरी आफ्नो थर चेन्ज गरेका छन्। अनि साहुहरूले शाह लेखाएका छन्। अब जस्तो अब केही रावलहरूले मल्ल लेखाएका छन्। अब त्यहीँबाट यहाँ काठमाडौँ छिरेका राणा खलकको जो थिए तिनीहरू कुँवर थिए र आर्यहरूको सभ्यताको केन्द्र। म आफै पनि मैले आफ्नो 10औं 20औं पुस्ता माथि जाँदाखेरि त्यो प्राचीन अभिलेखहरू, दस्तावेजहरू, ग्रन्थहरू हेर्दाखेरि मेरो बाजेहरूको थर लेख्दाखेरि भाट थियो, तर हामी भट्ट हुँदै अहिले शर्मातिर पनि गएका छन्। आफैले आफूलाई गर्व गर्ने अवस्था छैन। र पृथ्वीनारायण शाहले राज्यको एकीकरण गर्दाखेरि जो चाहिने कुमाउँ गढवाल उतातिरबाट राम्रा राम्रा युवाहरू लिएर आएको थिए, तिनीहरूलाई चाहिँ खसिया भन्ने शब्द प्रयोग गरेको थियो। र अहिले पनि त्यो हेपेर पछि चाहिँ खसिया खस नभन्नु, छेत्री भन्नु भनेर भने सो गर्व गर्ने ठाउँ छैन। र मान्छेले आफ्नो अहिले दलितले जस्तो अब गाउँमा पहिला ढोली भन्थ्यो, त्यसलाई अब त्यसपछि चाहिने अहिले दमाई हुँदै नेपाली हुँदै विभिन्न थरहरू परिवर्तन गर्ने, आफ्नो जाति भाषा संस्कृति धर्मप्रति गर्व गर्ने स्थान नरहेर राज्यको नीतिगत जुन निर्णय गर्न नसकेर नेतृत्व तहमा जुन चुनेका व्यक्तिहरू हुन् त्यसले चाहिने त्यहाँको माटोलाई चिन्न नसकेर त्यो सभ्यता संस्कृति नै नष्ट हुनमा पुगेको छ। यो भनेको पहिचानको लडाइँ पनि हो मेरो उम्मेदवारी। त्यो एउटा पुनर्जागरण, त्यहाँको भाषा, त्यहाँको खानपिन, त्यहाँको रहनसहन, त्यहाँको जातीय एकता। अहिले के भन्नुहुन्छ भने काङ्ग्रेस र कम्युनिस्टले कारण गर्दाखेरि जुन परिवारलाई चाहिँ चिरे चिरा बनाएको छ, एउटा घर घर छैन, मर्दा पर्दाखेरि जुन अर्म पर्म हुन्थ्यो, जुन एउटा सामाजिक सद्भाव थियो, त्यो काङ्ग्रेस हो, त्यो कम्युनिस्ट हो, किन त्यसको घरमा जाने भने के त्यो किसिमको राजनीतिक संस्कार खोजेको हो त सुदूरपश्चिमले? के त्यो सुदूर सधैँ सुदूर हो? त्यसलाई हामी सुन्दर बनाउन सक्दैनौँ। जय पृथ्वी बहादुर सिंह नाम सुनेकै हुनुहोला, तर कति नेपालीले चिन्छन्, कति नेपालीलाई थाहा छ? हामीले पढ्यौँ त्यो नेपालवाद, त्यही मानवतावादको मेनिफेस्टोलाई टेकेर त्यसको केही वर्ष पछाडि मात्रै संयुक्त राष्ट्रसङ्घको वडापत्र घोषणा गरिएको छ। त्यो मानवतावादी दर्शनलाई टेक्यो भने मान्छेले मान्छेप्रति गर्ने व्यवहार, हामी पोलिटिक्स के का लागि गर्ने? यदि त्यहाँको समाज रूपान्तरण गर्न सक्दैनौँ भने, त्यहाँको धार्मिक पुनर्जागरण गर्न सक्दैनौँ भने, आफ्नो इतिहास सभ्यता र संस्कृति जोगाउन सक्दैनौँ भने त्यो समाजमा भोट ब्याङ्कको लागि मात्रै त राजनीति होइन नि।
आजको दिनसम्म डडेलधुरा भोट ब्याङ्कमै मात्रै सीमित भयो भन्ने लाग्छ यसको अर्थ तपाईँलाई? अथवा यसलाई कसरी त्यसो भन्न सकिन्छ कि शेरबहादुर देउवा त कुनै पूर्वबाट गएर चाहिँ चुनाव लडेको व्यक्ति त होइन, होइन, त्यहाँका नागरिकले चिनेका व्यक्ति हुन्। शेरबहादुर देउवा त कुनै राज्यको तल्लो तहमा बसेर बसेको व्यक्ति होइन, ऊ त चाहिँ पालै पछि चाहिँ प्रधानमन्त्री भएको व्यक्ति हुन्, होइन? र उनको पार्टी कुनै एउटा क्षेत्रीय पार्टी त होइन, नेपाली काङ्ग्रेस जस्तो राष्ट्रिय पार्टी हो। कसरी त्यसलाई भोट ब्याङ्कका रूपमा मात्र प्रयोग गरियो भनेर हामीले बुझ्ने आजको दिन?
मलाई के लाग्छ भने यदि शेरबहादुरजीले त्यहाँ विकास गरेको भए म उम्मेदवारी दिँदैन थियो होला। मलाई लाग्छ एउटा मात्रै एजेन्डा, एउटा मात्रै विकासको आधार, एउटा मात्रै सूत्र, एउटा मात्रै कुनै पनि मियो, चाहे त्यो शिक्षाको क्षेत्र होस्, चाहे त्यो रोजगारी होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे पर्यटनको कुराहरू होस्, एउटा क्षेत्रमा मात्रै आम सर्वसाधारण आम जनतासँग जोडिएर आम व्यक्तिले जसरी लाभ लिएका छन् त्यस्तो काम केही पनि देखिएको छैन अहिले। यदि छ भने कसैले बताइदिएको हुन्छ।
किन कसैले व्यक्तिगत रूपमा लाभ लियो, कसैले सामान्य रोजगारी खाए, कहीँ केही जीएम बनाइदियो होला, कसैलाई चाहिँ नियुक्ति गरिदियो होला, सरुवा बढुवा गरिदियो होला, औषधि उपचार दिए गरिदियो होला। एउटा साथीभाइ आफन्त एउटा नेतृत्वकर्ताको नाताले त्यो सामान्य गर्ने धर्म, मानवीय धर्म नै हो, त्यसलाई अन्यथा लिनु हुँदैन। त्यो गरेको छ उहाँले, जति विवेकले जति सक्ने गर्नु। तर चुनाव जितेपछि जिल्ला टेक्नु भएन उहाँ। त्यो 74 सालको चुनावमा त झन्डै झन्डै उहाँ 5 वर्षमा 2-3 चोटि मात्रै जिल्ला जानुभएको थियो। र चुनाव जित्दाखेरि पनि के छ भने जनताको घर घरमा कहिल्यै पुग्नु भएन उहाँ। जनताको वस्तुस्थिति, जनताको चुलोमा के पाकिराखेको छ, जनताको बारेमा के समस्या छ, जनताको जीवन स्तरमा के अवस्था छ, त्यहाँको शिक्षा स्वास्थ्य रोजगारीका कुराहरू जबसम्म ग्रासरुटमा गइँदैन तब सतहमा बसेर देखिँदैन। अगाडि त सबै कुरा ठिकै जस्तो देखिन्छ नि। नेतृत्व जब त्यो चाहिँ नि पार्टीमा एउटा दास मानसिकता हुन्छ, दलाल मानसिकता हुन्छ, दबिएर जुन चाहिँ राखेको हुन्छ, त्यसले गर्दाखेरि त्यो भएको कुराहरू पनि व्यक्त गर्न सकिँदैन कि। अनि ठाउँ ठाउँमा जाने, अब त्यही अलिकति एक ठाउँमा भेला बोलायो, त्यसपछि चाहिँ नि उनीहरूलाई केही स्रोत साधनहरू दियो, जिल्लामा अलिकति रौनक हुने नै भयो, होटेलहरूतिर अलि चहल पहल हुने नै भयो। त्यसपछि अब म प्रधानमन्त्री भएको मान्छे, अरू ठाउँ पनि हेर्नु पऱ्यो, पार्टी सभापति पनि भएको मान्छे, अरू ठाउँ पनि जानुपर्छ भने फर्किनु भयो।
भन्यो।
चुनाव कसले जित्छन्, कसले उम्मेदवार दिन्छन्, अब कसले मतगणना गर्छन्, के एजेन्डा राख्ने, अब त्यसमा चाहिने अहिलेसम्म भइरहेकै स्थिति हो। र
तपाईँको अभियान यो मानेमा कसरी फरक हुन्छ त? तपाईँ चाहिँ घर दैलोमै पुगिरहनु भएको छ?
अब म पुगेको छु, पहिला पनि पुगेको हो र अहिले पनि म जान्छु।
अह।
7 सालमा जुन बीपीले बनाएको जुन चाहिँ घोषणापत्र थियो त्यो अहिलेसम्म पुरा भएको छैन।
अह।
बीपीले भन्नुहुन्थ्यो नि, एक हल गोरु हुन्छ, एउटा दुहुनी गाई हुन्छ, एउटा करेसाबारी हुन्छ, एउटा चाहिँ नि शिर लुकाउने छानो हुन्छ।
हो।
तर आम जनतामा 7 सालदेखि यत्रो 7 दशकसम्म पुरा नभएको घोषणा शेरबाजीले पुरा गरे होलान् भन्ने विश्वास लाग्छ तपाईँलाई?
तपाईँहरूले पनि विद्रोह गर्न सक्नु भएन कि त्यति बेला, अथवा नेतृत्वमाथि प्रश्न गरेर त्यही नेतृत्वलाई विस्थापित गर्न सक्नु भएन कि?
होइन,
तपाईँहरू जस्ता उभार र पोलिटिक्स गर्छु भन्ने मान्छेहरूको पनि त त्यसमा त प्रश्न छ नि।
मैले धेरै पटक जगजगाएको छु उहाँलाई, जगजगाएको पनि छु। धेरै पटक सुशासन, भ्रष्टाचार, एजेन्डागत कुराहरू, विकासका कुराहरू लगेर उहाँसम्म पुगेको पनि छु। र उहाँ लगायत उहाँको तल्लो तहको व्यक्तिहरूबाट के हुन्छ भने तपाईँलाई व्यक्तिगत रूपमा के फाइदा हुन्छ, हामीलाई व्यक्तिगत रूपमा के फाइदा हुन्छ।
हो, समाजभन्दा पनि।
अहिले अधिकांश पार्टीका नेताहरूका घर दैलोहरू बिहान तपाईँको 7-8 बजे त्यहाँ चाहिने घुइँचो हुन्छ। यहाँ के हुन्छ भने आर्थिक कारोबार, ठेकापट्टाका कारोबार, सरुवा बढुवाका कारोबार, कहीँ चाहिँ हत्यारा बलात्कारीहरू हुन्छन्, लुटपाटका कुराहरू छन्, जोगाउनु पर्ने, प्रहरी प्रशासनलाई भनिदिनु पर्ने कुराहरू मात्रै हुन्छन् त्यहाँ। त्यहाँ सुशासनका कुराहरूमा कहिले पनि छलफल भएको देखेको छैन मैले, चाहे त्यो काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, कुनै पनि पार्टी कार्यालयमा त्यस्तो कुराहरू भएको छैन। देश कसरी बन्ने भन्ने एजेन्डामा छलफल हुँदैन त्यहाँ। पार्टीमा कसरी प्रभुत्व जमाउने, आफ्नो गुट कसरी बलियो बनाउने, चुनाव कसरी जित्ने, स्रोत कसरी जुटाउने, अन्तर्राष्ट्रियमा आफ्नो चाहिँ म यसको नजिक छु है भन्ने बनाउने, त्यो मात्रै होडबाडी छ। अहिलेसम्म मलाई एउटा मात्रै पार्टी देखाइदिनुहोस् नेपालमा जो चाहिने दक्षिण र उत्तरबाट सञ्चालित नभएको होस्। यहाँ के छ भने इन्डियालाई गाली गरेर चाइनाको नजिक हुनु खोज्ने, अनि चाइनालाई गाली गरेर इन्डियाको नजिक हुनु खोज्ने। अनि देश के यो रणभूमि र खेल मैदान मात्रै हो, के यो प्रयोगशाला मात्रै हो? त्यस कारणले गर्दाखेरि राष्ट्रवादी देशभक्त धारहरू अब यो देश जोगाउनु उठ्नुपर्छ, अब जाग्नुपर्छ। किन अब यो देश दक्षिण र उत्तरको मात्रै होइन, समुद्र पारीको अमेरिकाले पनि आँखा गाडिसकेको अवस्था छ। तसर्थ यो देशमा अब हामीले माओइस्टको विचार होइन, लेनिनको विचार होइन, कार्ल मार्क्सको विचार होइन, बीपी हर्क रविका व्यक्तिगत विचारहरू होइन, व्यक्तिगत विचारहरू कसैको पनि वाद हुन सक्दैन थियो। यदि तपाईँले कसैलाई व्यक्तिगत रूपमा देवत्वकरण गर्नुहुन्छ भने त्यो नरहेको दिन त देश त ध्वस्त हुन्छ, भड्खालोमा पर्छ।
यदि त्यसो भन्दै गर्दा फेरि तपाईँहरू जस्तै नयाँ नयाँहरूकै भिडन्तले त्यही पुरानो भन्ने शक्तिलाई बल पुग्यो भने चाहिँ के हुन्छ?
हामी सशक्त रूपमा आफ्ना आवाजहरू उठाएका छौँ र एजेन्डागत रूपमा हामी प्रष्ट छौँ।
मैले यहाँलाई अघिकै उसमा जोड्न खोजेँ, हामी यो संसदीय व्यवस्थालाई सुधारिनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जुन चाहिँ विधायकप्रति उत्तरदायी होस् र संविधानको संरक्षकको रूपमा, राष्ट्राध्यक्षको रूपमा चाहिने एउटा व्यक्ति, सम्मानित व्यक्ति चाहिने रहनुपर्छ। र यो प्रदेश संरचनालाई प्रदेशपालिका समन्वय समिति, त्यहाँको नगरपालिका वडा अध्यक्षदेखि लिएर प्रमुख उपप्रमुखको चयनबाट वैधानिक रूपमा चाहिने बनाएर त्यसलाई चाहिने प्रदेश समन्वय परिषद बनाउने, स्थानीय तहलाई पुनर्संरचना गरेर सुदृढीकरण गरेर थप बलियो र अधिकार सम्पन्न गराउने, स्वायत्तताभित्रको स्वायत्तता र पहिचानभित्रको पहिचानलाई पनि समेटेर त्यहाँको धर्म संस्कृति भूगोललाई चिनेर नेपालमा भएका धर्म जाति भाषा संस्कृतिलाई एकले अर्कालाई सम्मानपूर्वक व्यवहार गरेर आफ्नो धर्मको पनि रक्षा गर्ने। र अहिलेको जुन मन्त्रीहरू जसरी भ्रष्टाचारमा लिप्त हुन्छन्, संसद बनेर मन्त्री बन्ने नभए केवल यो संसदलाई विधायिकाको थलोको रूपमा विकास गर्ने, चुनाव जितेर गएपछि विधायिकाहरू बन्छन् र विधायिकाहरूले नीति बनाउँछ। कार्यपालिका, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जो राज्यका तिनवटा अङ्ग हुन्, छुट्टा छुट्टै चाहिने काम गर्न पाउनुपर्छ र मन्त्रीहरूलाई चाहिने विज्ञहरूबाट छान्ने, स्वास्थ्य सम्बन्धी जानेको स्वास्थ्य मन्त्री दिन सकिन्छ, शिक्षा सम्बन्धी जानेको, त्यसरी चाहिने विज्ञलाई चाहिने मन्त्रीमण्डल गऱ्यो भने र राइट टु रिजेक्ट र राइट टु रिकलहरूको कुराहरू गरेका छौँ।
विषय विज्ञ।
र अहिलेको निर्वाचन प्रणाली, जसरी यो अहिलेको निर्वाचन प्रणालीले देश रहँदैन, तसर्थ हामीले पूर्ण समानुपातिक भनेको छौँ। किन यहाँ व्यक्ति हेरेर पनि चुनाव दिँदैछन्, जस्तो अहिले बालेनलाई प्रधानमन्त्री बनाइयो, then what? प्रधानमन्त्री त भइसके, बालेन प्रधानमन्त्री भएको दोस्रो दिन के यो देशमा कायापलट हुन्छ र? के यो देशमा सुशासन ल्याउँछ? के सम्पत्ति यिनीहरूले सार्वजनिक गर्न सक्छन्? भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्छन्? अहिले यत्रो विद्रोह हुँदाखेरि जुन जेएनजीको म्यान्डेट थियो, त्यो म्यान्डेटलाई जुन नागरिक सरकार थियो, हामीले विज्ञ भनेका व्यक्तिहरू त्यत्रो चाहिने मन्त्री बनाएर पठायौँ, ती व्यक्तिहरू त हात बाँधेर बसिदिनु भयो। हेर्नुहोस्, भनेपछि यहाँ समस्या कहाँ छ त? व्यवस्थापनमा समस्या छ, संविधानमा त्रुटि छ। यो संविधान रणभूमि विदेशीहरूको एउटा खेल मैदान जस्तो भइसक्यो। त्यहाँ खेल्ने ठाउँ धेरै ठाउँमा छिद्रहरू छन्। यसले भ्रष्टाचार सुधार गर्न सक्दैन, न्यूनीकरण गर्न सक्दैन। हरेक अङ्गहरू भ्रष्ट छन्, त्यहाँ चाहिने हरेक ठाउँमा चाहिने छिद्रहरू छन्। त्यो छिद्रको प्रयोग गरेर बिचौलियाहरूले सरकार चलाउँछ। तसर्थ यसलाई रोक्नुको लागि पब्लिक एडिट हुनैपर्छ। नागरिक सर्वोच्चता भनेको छु, नागरिक सर्वोच्चता जबसम्म नागरिकको सक्रिय सहभागिता हुँदैन, न्याय पाउने व्यक्तिले पनि राज्यले न्याय दिँदाखेरि पनि न्याय दिएको मात्रै होइन, न्याय गरेको जस्तो देखियोस् न। किनभने हामीले त my lord भनेर विश्वास गर्छ नि त, न्यायाधीशहरू पनि प्रश्न उठाउन पाइँदैन।
त्यसो भन्दै गर्दा हामी कार्यक्रम अन्त्यतिर छौँ होइन, एकदम छोटोमा यी समग्रमा यी कुराहरूलाई सम्बोधन गर्दै गर्दाखेरि डडेलधुराले यो चोटि विकल्प रोज्छ भन्ने कुरामा तपाईँ कति कन्फिडेन्ट हुनुहुन्छ र अर्को कुरा त्यो अवस्था डडेलधुरामा किन बनिरहेछ?
हजुर, डडेलधुरामा मलाई लाग्छ अहिले सुशासन प्रेमीहरूलाई आफ्नो मत व्यक्त गर्दछन्, जसबाट आश छैन। अब त्यो कसैको व्यक्तिगत रूपमा व्यक्ति राम्रो भएर मात्रै हुँदैन, उसको त्यसपछिको स्टेप के हुनु छ?
भन्नुको अर्थ एमाले काङ्ग्रेस त्यहाँ आजको दिनमा प्रतिस्पर्धी नै होइनन् तपाईँहरूका लागि?
एमाले काङ्ग्रेस माओवादीहरू पार्टी नै रहेनन्, अब सबै विघटित भइसके। किनभने काङ्ग्रेस काङ्ग्रेस रहेन, त्यहाँको ठुलो पाटो चाहिने विद्रोहमा छ। अहिले जुन गगनजीले नेतृत्व गरिराख्नु भएको छ उहाँहरूको त प्रतिनिधि पनि छैनन्। माओवादीको माओवादी शब्द नै हराएको छ।
छ, नेकपा भएको छ।
हजुर, अब त्यो नेकपा पनि अब त्यो काम मात्रको हो, अलि नाम मात्रको हो। किन अब त्यो सबै ठाउँका मान्छेहरूलाई टाउकाहरू त जोडाए, न नीति छ, न विचार छ, न योजना छ, न जिम्मेवारी बाँडफाँड छ। त्यसमा स्पष्ट नभइकन त्यो कुनै न कुनै दिन त त्यहाँ त दुर्घटना त हुन्छ। कमसेकम स्टिरिङ त एउटाको हातमा हुनुपर्छ नि, त्यो पनि छैन त्यहाँ। कमान्डिङ एउटा हातमा हुनु, पार्टी चलाउनलाई त एउटा चेन अफ कमान्ड चाहिन्छ, रुल चाहिन्छ, रेगुलेसन चाहिन्छ, त्यो कुराहरू छैन। अब त्यस्तै गरेर अब अरू को पनि अब सङ्गठन अलिअलि त होला, तर त्यो सङ्गठनले मात्रै अहिलेको मतमा साध्य हुँदैन।
किन अहिले व्यापक परिवर्तन खोजेको छ जनताले, आमूल परिवर्तन खोजेको छ। यो जुन जेएनजी प्रोटेस्ट पछि भएको छ, अब यिनीहरूलाई बारम्बार चाहिँ हामीले अवसर त दिएकै हो नि। तिनीहरू हिजो यत्रो 36-37 वर्षसम्म त राज्यमा टेस्टेड भइसक्यो त। हिजो रविजीहरू पनि टेस्टेड हुनुभएछ, किन उहाँ पनि त्यहाँनिर गृहमन्त्री खानलाई हेर्नुहोस् तोम शरणम गरेर गएकै हुन् नि। यदि उहाँहरूले, म पनि मान्थेँ, यदि उहाँहरूले त्यो चाहिने सत्ताको स्वार्थमा मात्रै नडुबिकन जनजीविका र राष्ट्रियताका पक्षमा आवाज उठाइदिएको भए, सुशासन र भ्रष्टाचार जुन विकृति विसङ्गति छ कुरीतिका विरुद्ध चाहिने आवाज उठाइदिएको भए, काम गरिदिएको भए आज उहाँको लेभल छुट्टै हुन्थ्यो कि। देखियो नि त, हुने बिरुवाको चिल्लो पात आज दिनमाथि दिन काण्डै काण्ड छन्। अब त्यसपछि पनि नहोलान् भन्ने सक्दैन। अहिले पनि अब मानवीयताको विषयमा अब बोल्नु हुँदैन हामीले, तथापि मुद्दाहरू त छन् नि त। सम्पत्ति शुद्धिकरणदेखि लिएर अब दोहोरो पासपोर्टका कुराहरू छन्, जुन त राज्यको नजरमा, कानुनी राज्यको नजरमा अपराध हो, भोलि पुष्टि भयो भने त फेरि चाहिने देश भट्कालोमा जान्छ। तसर्थ समयमै चाहिने सचेत नेतृत्व चयन गर्न सकेन भने त्यसले दुर्घटना निम्त्याउँछ। परिवर्तन गर्नु मात्रै ठुलो कुरा होइन। अहिले हामी नयाँ नयाँ भन्दै गर्दाखेरि संस्थागत गर्ने कुराहरू, त्यहाँ सुशासन कसरी दिन सकिन्छ, त्यहाँको जातिगत कुराहरूलाई कसरी सम्बोधन हुन्छ, त्यसर्थ मैले भने त्यहाँ चाहिँ कृषिको सम्भावना छ, त्यसलाई नीतिगत रूपमा लैजानुपर्नेछ। धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने कुराहरू छन्। अहिले के छ भने बजेटको रूपमा जुन त्यहाँको बजेट छ नभएको होइन, तर मान्छेसँग नीति बनाउने मान्छे छैन कि त्यहाँ यो ठाउँमा बजेट हाल भनेर। तपाईँ जानुभयो, एउटा कुलोको लागि ल्याउनु भयो, त्यो कति बजेट माग्नु तपाईँको पहुँच भरमा त्यो गयो, सकियो। केही वर्ष अगाडि मेरो गाउँमा के हो भने एउटा त्यहाँ कुवा भन्छ, नौला भन्छ हामीले, त्यो कुवामा घरमा धारा छ, त्यो पुरानो प्राचीन कुवा पनि होइन, प्राचीन नौलो पनि होइन, त्यो बजेट खानुको निमित्त एउटा खोलामा गएर त्यहाँनिर त्यो बनाएको। अब त्यस्ता कैयौँ उदाहरणहरू छन्। अब त्यहाँको जस्तो उग्रतारा मन्दिर बन्दै गर्दाखेरि पनि मैले उठाएको थिएँ त्यहाँ त्यो कङ्क्रिट चाहिने प्रयोग नगरौँ भनेर। त्यो ऐतिहासिक सम्पदाहरू जुन धरोहर छन् सबै चाहिने ध्वस्त गरेको छ अहिले। अब कहाँ हाल्ने, मन्दिर बनाउने, पाटी पौवा बनाउने, घाट बनाउने, अब बाटोघाटो कुलेसो सानोतिनो चाहिने सिँचाइको योजनाहरू बनाउने नाममा त्यहाँको प्राकृतिक स्रोत साधनको दोहनका साथसाथै त्यो सांस्कृतिक र ऐतिहासिक सभ्यताहरूलाई नष्ट पारेको छ। अहिले गाउँमा जानुहुन्छ, पहिला चाहिँ त्यो मन्दिरमा जाँदाखेरि बेग्लै आस्था प्रकट हुन्थ्यो, बेग्लै अनुभूति हुन्थ्यो त्यहाँ। त्यो मन्दिर मन्दिर मात्रै थिएन, आस्थाको केन्द्र थियो। अहिले के छ भने त्यो कङ्क्रिट बनाइएको छ, पुरै कङ्क्रिटमय छ त्यो। किन त्यहाँ चाहिँ माटो छँदै थियो, त्यहाँको ढुङ्गा छँदै थियो, त्यहाँको प्राचीन कला छँदै थियो। हामी उसै पनि चाहिँ पाली सभ्यतालाई टिकेर आएका मान्छेहरू, आर्य सभ्यताको चाहिँ जननीको केन्द्र, नेपाली भाषाको जननीको केन्द्र हो नि त। त्यो कारणले गर्दाखेरि हाम्रो आफ्नो सभ्यता अहिले चाहिँ मेरै पुस्ताहरूले कसैलाई पनि पाली भाषा आउँदैन। स्वयं सिद्धार्थ गौतम, भगवान् गौतम बुद्धले पनि आफ्नो उपदेशहरू पाली भाषामा दिएको थियो, तर त्यहाँको भाषा छैन। अहिले हाम्रो रहनसहन, हाम्रो खानपिन, हाम्रो लवाइ खवाइ, हाम्रो वेशभूषा सबै चाहिँ हराएर गएको छ। म अघिल्लो पालि बझाङमा गएको थिएँ, त्यहाँ के छ उनीहरूले आफ्नो पहिरन, लवाइ खुवाइ, वेशभूषा, त्यहाँको चाहिँ देउडा गीतहरू, अब चैतेलीहरू भयो, भैनाहरू भयो, फागहरू भयो, धुमारीहरू भयो, त्यसलाई चाहिँ एकदमै जोगाएर राखेका छन्। तर अहिले त्यो मौलिकता चाहिँ हराएर गएको छ। मैले यसकारण पनि यो चाहिँ पुनर्जागरण हो। र अर्को कुरा, यहाँ चाहिँ यो देशमा आदिवासीहरूका प्रतिष्ठानहरू बनाए, जनजातिहरूका आयोगहरू बनाए, मुस्लिमहरूका आयोग बने, दलितका नाममा आयोग बने, तर आर्यहरूलाई त्यहाँका जो रैथाने आर्यहरू हुन् तिनीहरू चाहिँ उत्पीडित भएका छन्, राज्यबाट अपीलित भएका छन्। केही सीमित व्यक्तिहरूले, जस्तो मसँग भट्ट थर भएका दुई चारजना मान्छेहरूले पाएका होलान्, देउवा थरका भएका दुई चारजना मान्छेहरूले राज्य सत्तामा पहुँच भएको होला र उनी बेनिफिट लिएको होला। तर त्यो कर्णाली पारीको एउटा बाहुन भन्छन् जसलाई, त्यो बिचराको के दोष छ? त्यो कहिले यो सत्तामा गएर उसलाई समग्र मान्छेले चाहिँ गाली गरेका छन्, बाहुनले देश खायो भन्ने भाष्य जुन किसिमको सिर्जना गरेको छ यो गलत हो। उनीहरूले कहिल्यै पनि देश लुटेका छैनन्, यो देशप्रति गद्दारी गरेका छैनन्। उनीहरू संयम भएर बसेका छन्, संयमित भएर बसेका छन्, धैर्यता चाहिँ रोकेर राखेका छन्। अहिले आज लोकसेवा आयोग हेर्नुहोस् त, राज्यले ठिक छ केही तहसम्म आरक्षण दिनुपर्छ, तर कति त? एउटा पाइलट बनाउने व्यक्तिलाई त्यसको चाहिने क्षमता योग्यता छैन भने त्यो व्यक्तिलाई चाहिँ त्यहाँ पाइलट चलाइदिने त्यो दुर्घटना हुन्छ होला। त यो राज्य सत्तामा अहिले हामीले लैजाँदै गर्दाखेरि जसरी तपाईँले नयाँ भन्नुभयो, ती व्यक्तिहरू नयाँ अनुहार अहिले जोडिँदै गर्दाखेरि एउटा चौकीदारलाई पनि चाहिँ सांसद बनाएर पठाइदिने, एउटा चाहिँ नि विभिन्न क्षेत्रको मान्छेहरूलाई पनि अब जहाँबाट टिपिराख्नु भएको छ होइन, झाडो लाउने झाडो कुचो राम्ररी लाउनु भयो भने उसलाई पनि चाहिँ बनाइदिने, एउटा भेलुबाजीलाई पनि चाहिँ सांसद बनाएर पठाइदिने हो भने त्यसले के यो देशलाई साँच्चीकै निकास दिन सक्छ त? निश्चय पनि सक्दैन। तसर्थ मैले भन्ने गरेको छु, त्यहाँको खस आर्य समुदाय, त्यहाँको दलित जसरी टुक्र्याउन खोजेको छ त्यो पनि चाहिँ हाम्रै क्लस्टर हो नि, हाम्रै जिन हो नि, त्यो त अलग होइन। राज्यले जसरी दलित फुटाएर त्यहाँ चाहिँ विद्रोह जन्माइराखेको छ, हिजो त्यो समाजमा जसरी हामी सम्मानपूर्वक बसिराखेका थियौँ, काका बाउ आमा दाई भाइ भन्ने साइनो थियो हिजो, त्यो उच्च जात तल्लो जात अलिकति भन्ने कुराहरू भए पनि धेरै कुराहरू अर्म पर्म हुन्थ्यो। आज त्यो छैन के समाजमा। किन भन्दाखेरि आज दमाईलाई दमाई भन्यो भने कानुन लाग्छ, आज छाउपडी गर्नुभयो भने तपाईँलाई राज्यले थुनिदिन्छ, जातीय विभेद भयो भन्छ, मन्दिरमा चाहिने पुजारीहरू माथि आक्रमण भइरहेको छ, के दलितहरूका मन्दिर छैनन्? एउटा आर्य क्लस्टरको कुनै रजस्वला भएको स्त्री दलितको मन्दिरमा छिर्न पाइयो त? त्यहाँको समाजले पनि दिँदैन नि। संविधानले त यो कुरा पनि संरक्षण गरेको छ। चलिआएको परम्परालाई त चाहिने कसैले पनि तोड्न हुँदैन नि त। तर राज्यले के गर्यो, त्यसलाई विकृति, विसङ्गति र कुरीतिको रूपमा लियो र संविधानमा पनि त्यो कुरा राखेको छ। त्यसर्थ त्यहाँको जाति, भाषा, धर्म, संस्कृति, सभ्यता र इतिहासलाई टेकेर आर्यहरूको एउटा आयोग नै चाहिने गठन गरिनुपर्दछ भन्ने मेरो माग हो। र सबैलाई समान पहुँच र योग्यताका आधारमा हामीले संवादका कुरा राखेका छौँ, सुविधा राज्यका कुराहरू गरेका छौँ। जन्मिँदै राज्यले हेरिनु पर्दछ। नेपालवाद भनेको त्यो पृथ्वी पददेखि लिएर पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशदेखि लिएर जयपृथ्वी बहादुर सिंहले दिएको मानवतावादी दर्शनलाई टेकेर यहाँको बुद्ध सभ्यता, यहाँको शिव सभ्यता, यहाँको जनक सभ्यतालाई टेकेर यही माटोमा चाहिँ उब्जेका त्यही भीमदत्त पन्तहरूले कति राम्रो चाहिँ क्रान्ति गरेका थिए बेलामा। हेर्नुहोस् त, द्वारिका देवीहरू हुनुहुन्थ्यो, केआई सिंहहरू त्यहीँबाट जन्मे, दशरथ चन्द्रले चाहिँ त्यत्रो बलिदानी दिए। के हामीले खोजेको प्रजातन्त्र यही हो त? पक्कै पनि होइन नि। तसर्थ त्यो डडेलधुरा जिल्ला एउटा जिल्ला मात्रै होइन, त्यो सुदूरपश्चिमको केन्द्रको रूपमा हो र त्यसलाई सुदूरपश्चिमको केन्द्रको रूपमा विकास गर्नका निमित्त पनि मेरो उम्मेदवारी हो। त्यहाँको जाति, भाषा, धर्म, सभ्यता, संस्कृति समग्र पुनर्जागरणका निमित्त पनि मेरो उम्मेदवारी हो। र त्यो म पदमा रहौँला अथवा नरहौँला, त्यहाँ जितौँला अथवा नजितौँला, तर म यो मुद्दा हिजो 2 दशक अगाडिदेखि पनि म त्यहाँको अधिकारका लागि चाहिँ लडेको मान्छे हुँ र अझै पनि मलाई कसैले एउटा मत नदिए पनि म चाहिँ त्यो मुद्दालाई चाहिँ छोड्ने छैन। यो मेरो प्रण हो। चुनाव जित्नु ठुलो कुरा होइन।
हस्, यहाँलाई शुभकामना पनि छ र यहाँका मुद्दा जीवित रहन्। यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यो योहो टेलिभिजन लगायत हजुरहरूको सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र देशैभरि हेरिरहनुभएका दर्शकहरूलाई पनि म यसपालि डडेलधुराबाट युवा उम्मेदवार, त्यहीँको माटो, भूगोल र इतिहासले जन्माएको संस्कृतिप्रेमी, सनातन धर्मप्रेमी, देशभक्त उम्मेदवारलाई आमा चुनाव चिन्हमा मतदान गरेर जिताइदिनु हुनका निमित्त सम्पूर्ण न्यायप्रेमी जनता जनार्दनमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।